आज यस्तो सक्सेस स्टोरी जहाँ उहाँ स्टुडेन्टको भिसा लागेको छ जम्मा 40 डेजमा र उहाँ एकदम खुसी हुनुहुन्छ र उहाँको भिसा उहाँको हातमा दिन चाहन्छु। So thank you very much Mister Ranjit Thakur. कति धेरै खुसी हुनुहुन्छ तपाईँ?
आज म धेरै खुसी छु। Thank you to Dhananjay sir र मेरो फ्यामिलीलाई जसले सपोर्ट गर्नुभयो। यति छिटो दिनमै मेरो भिसा सक्सेस भयो र 40 दिनमा जो मेरो भिसा आएछ। र म लड्डु सरलाई खुसियालीको तर्फबाट म सरलाई लड्डु दिन चाहन्छु।
ओ my God, यति धेरै ठुलो मिठाई मेरो लागि। Thank you very much, तपाईँले यति धेरै लड्डु लिएर आउनु भएको छ। Thank you very much. So तपाईँको नाम चाहिँ के हो, कुन युनिभर्सिटीमा एप्लाई गर्नुभएको थियो र कहाँबाट हुनुहुन्छ, अलिकति इन्ट्रोड्युस गरिदिनुहुन्छ?
मेरो नाम चाहिँ रञ्जित ठाकुर हो। मेरो घर चाहिँ रौतहट चपुर हो। अनि मैले बिपिपी युनिभर्सिटीको लागि एप्लाई गरेको छु, BSc on health and care top up कोर्सको लागि। यदि तपाईँहरू पनि राम्रो कन्सल्टेन्सी र राम्रो डकुमेन्टेसन गर्ने र राम्रो केयरेन्सको र गाइडेन्सको लागि खोजीमा हुनुहुन्छ भने तपाईँहरू पनि एकचोटि हाम्रो यहाँ धनञ्जय कन्सल्टेन्सी भन्ने हुनुहुन्छ, उहाँ सरसँग एकचोटि बुझ्नुहोस्। तपाईँहरूले सोचे जस्तो र आफूले सोचे भन्दा पनि छिटोहरूको डकुमेन्टेसनदेखि हरेक कुराहरू तपाईँले पाउनुहुन्छ।
सो तपाईँको चाहिँ कुन इन्टेक हो, कुन युनिभर्सिटी हो र आइएलटिएस गर्नु भएको थियो कि थिएन र नेपालमा के पढ्नु भएको हजुरले?
मेरो चाहिँ डिसेम्बर इन्टेक हो र मैले डिप्लोमा इन हेल्थ एसिस्टेन्ट गरेको छु, जुन धेरै राम्रो छ। डिप्लोमा लेभल गरेको डेन्टल होस्, नर्सिङ होस् या एचए होस् या ल्याब होस्, तपाईँहरूले एक वर्षमा ब्याचलर सकाउन सक्नुहुन्छ। बिपिपी युनिभर्सिटीमा लन्डनमै, इनसाइड लन्डन छ, त्यहाँ हरेक कुराहरू राम्रो छ।
सो तपाईँको आइएलटिएस थियो कि थिएन?
विदाउट आइएलटिएस डिप्लोमा गरेको विदाउट आइएलटिएस एप्लाई गर्न मिल्छ।
सो उहाँले चाहिँ विदाउट आइएलटिएस हुन्छ कि हुँदैन भनेर बुझ्न आउनु भएको थियो। हामीले उहाँको सबै टाइम अफर लेटरदेखि लिएर होइन, डकुमेन्टेसनदेखि लिएर सबै काम हामीले 40 वर्किङ डेजमा उहाँको सकेको छौँ। सो तपाईँहरू पनि यदि डिप्लोमा पढ्नु भएको छ, HA, lab technician, nursing, radiography, dental र फिजियोथेरापी यदि तपाईँले पढ्नु भएको छ भने तपाईँ पनि विदाउट आइएलटिएस पिटीमा टप अप कोर्समा युके जान सक्नुहुन्छ। सो हाम्रो कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्दै गर्दाखेरि कति धेरै खुसी हुनुहुन्छ र हाम्रोबाट एप्लाई गर्दाखेरि के के कुरामा अरू कन्सल्टेन्सीमा फरक पाउनुभयो तपाईँले?
आज म धेरै खुसी छु कि मैले मेरो साथीले भन्नु थियो यसो यसो भन्नाले हाम्रो धनञ्जय सरसँग भेट्नलाई र त्यहाँनिर हरेक कुराहरूमा डकुमेन्टेसनदेखि लिएर ब्याङ्क लोनहरूदेखि लिएर सबैमा हेल्प धेरै भयो, सोचेको भन्दा धेरै भयो। र अरू कन्सल्टेन्सी भन्दा नि यहाँ युकेको लागि एक्सपर्ट हुनुहुन्छ हाम्रो धनञ्जय सर हुनुहुन्छ। अरू कन्सल्टेन्सी भन्दा हाम्रो यहाँनिर भिजा पनि सक्सेस रेट धेरै छ। तपाईँहरूलाई पनि म सजेस्ट गर्छु कि एकचोटि यहाँ धनञ्जय सर कन्सल्टेन्सीमा एकचोटि भिजिट गर्नुहोस्।
सो तपाईँले चाहिँ हामीलाई रेटिङ 10मा रेटिङ दिनु पर्दाखेरि कति रेटिङ दिनुहुन्छ?
म 10मा 10 दिन्छु रेटिङ उहाँ, किनकि मैले सोचेको भन्दा र आफूले थिङ्किङ गरेको भन्दा धेरै छिटो भइसक्यो हरेक कामहरू। भिजा पनि छिटो आयो, अराउन्ड 40 डेजमा सबै कुराहरू मेरो सक्सेस भयो।
सो तपाईँको डिसेम्बरमा फ्लाइट चाहिँ कहिले जाँदै हुनुहुन्छ?
म डिसेम्बर 1 को जाँदैछु युके।
सो जो विद्यार्थी राम्रो कन्सल्टेन्सी खोजिराख्नु भएको छ, जसले टपअप नेपालमा गर्नुभएको छ, सिटिभिटी गर्नुभएको छ, +2 गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, राम्रो कन्सल्टेन्सी खोजिराख्नु भएको छ तर काम भइराखेको छैन कि, राम्रो काउन्सिलर, राम्रो कन्सल्टेन्सी र भिसा टाइममा लागिराखेको हुँदैन। सो त्यस्तो विद्यार्थीले तपाईँको तर्फबाट जो नेपाल, विराटनगर, काठमाडौँ, इटहरी होइन, धरान हरेक ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ या इभन नेपालबाट पढ्न गएको जापान, फ्रान्स हरेक ठाउँबाट तपाईँले हेरिरहेको छ। सो त्यस्तो विद्यार्थीले तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई भन्छु कि म एकचोटि यहाँ आएर धनञ्जय सर कन्सल्टेन्सीमा एकचोटि भिजिट गर्नुहोस्। अरूभन्दा र सोचेको तपाईँले धेरै डिफ्रेन्स पाउनुहुन्छ, सरले धेरै हेल्प गर्नुहुन्छ। तपाईँ सुरुदेखि लिएर तपाईँको भिजासम्म, फ्लाइट जब तपाईँहरूले धेरै सहयोग पाउनुहुन्छ, सरले धेरै हेल्प गर्नुहुन्छ। अनि तपाईँले एकचोटि म भन्छु, एकचोटि न एकचोटि भएर यहाँ आएर एकचोटि भिजिट गर्नुहोस्, त्यसपछि तपाईँले धेरै खुसी हुनुहुन्छ।
सो तपाईँहरू पनि रञ्जित ठाकुर जस्तै भिसा टाइममा लिन चाहनुहुन्छ, टाइममा अफर लेटर लिन चाहनुहुन्छ र कतै पनि नगइकन सिधा धनञ्जय स्टडी अब्रोडलाई, म धनञ्जय शाहलाई सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएप कल मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँको सेवाको लागि 24x7 छौँ। So thank you very much. Thank you.
Thank you.